नमस्ते सबैजनालाई। आज चाहिँ हामी सबैजना चाहिँ टिकाभैरव गएका थियौँ एउटा सानो कामले। अनि त्यहाँ जाँदाखेरि चाहिँ सानो सानो पाठोहरू रहेछ कि हाम्रो एकजना आफन्तको घरमा। अनि पुकुलाई चाहिँ यस्तो मन परेर हेर्नुहोस् न, ऊ त छोडेकै होइन त्यो पाठापाठीलाई देखेदेखि। कहिले के खुवाउने, कहिले के खुवाउने, फेरि अघि पछि गरेको गरे बोक्नु पऱ्यो भनेर हेर्नुहोस् न त्यहाँ फेरि है यता लखेट्छ उता लखेट्छ, कहिले कुनलाई समात्नु जान्छ, फेरि दुई तिनवटा रहेछ पाठापाठी पनि। अनि कहिले वाइटलाई चाहियो भन्छ, कहिले ब्राउन चाहियो भन्छ है। अनि घर लैजान्छु भनेर कति हैरान, अनि बोक्नु घरि बोक्नु पऱ्यो भन्छ हो। अनि बोकेरै छोड्यो फेरि। फर्स्ट टाइम देखेको यसरी उसले क्लोजबाट यसरी पाठापाठीहरूलाई। अनि उसलाई छुँदाखेरि पनि कति रमाइलो लागेको कि। अनि फेरि घर लैजानु पऱ्यो अरे, अब यो उसले बोकेको साइड ब्यागमा राखेर लैजान्छु भन्दैछ फेरि है। अनि भएन त्यसमा अट्दैन भनेर भनेको त फेरि कता कताबाट गएर उसले चाहिँ प्लास्टिकको झोला लिएर आएछ। हेर्नु न त्यहाँ बाबा चाहिँलाई राख्दैछु भनेर भन्दैछ कि फेरि। अनि बल्ल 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 हामीले चाहिँ उसलाई फकाएर त्यहाँबाट बाहिर निकाल्यौँ। अनि त्यसपछि कसो कसो गरेर उसको मन भुलाइदियौँ। अनि त्यहाँबाट दादा चाहिँसँग फेरि साइकल खेल्नु पऱ्यो भन्यो है। अब फेरि दादा चाहिँसँग साइकल खेल्दैछ। अनि यो दादासँग पनि फेरि ऊ फर्स्ट टाइम भेटेको, फेरि आफ्नो भनेपछि अर्कै हुँदो रहेछ कि। अब फेरि कति छिटो झ्यामियो फेरि यो दादासँग पनि, एकदम रमाइलो भयो, खुसी भयो।